भाद्र 8 गतेबाट प्रदर्शनमा आएको निर्देशक विकास राज आचार्यको निर्माण र निर्देशनमा निर्मित यस वर्षकै सुपरहिट चलचित्र नाइ नभन्नु ल 5 हिट भएपछि नेपाली चलचित्रको बजारमा यसको छैटौं सिक्वेल बनाउने चर्चा चलिरहेको बेला चलचित्रका निर्माता तथा निर्देशक विकास राज आचार्यले नाइ नभन्नु ल 6 बनाउनु अघि एउटा लभ स्टोरी चलचित्र बनाउने तयारी गर्दै गरेको बताइएको छ। समाचार स्रोतका अनुसार निर्देशक आचार्यले बनाउन लागेको चलचित्रको नाम हजार जुनीसम्म राखिएको पनि बताइएको छ। साथै चलचित्र हजार जुनीका लागि यति बेला निर्देशक आचार्य नवनायकको खोजीमा रहेको पनि बताइएको छ। चाँडै नै छायाङ्कनमा जाने तयारीमा रहेको उक्त चलचित्रका लागि आकर्षक जिउडाल, लुक्स र अभिनय गर्न सक्ने नयाँ नायकको खोजीमा निर्देशक आचार्य रहेको बताइएको छ।
मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ। भाग्य त छ कि छैन, तिमी त छौ नि मेरो, कोही हुन् कि नहुन् आफ्ना, तिमी त हौ नि मेरो, तिमी त हौ नि मेरो। भित्र मुटु छ कस्तो, यसमा बरु छ शङ्का, मायामा मेरो कहिले नहोस् कतै आशंका, नहोस् कतै आशंका। यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ।
नेपाली चलचित्र प्रेमी दर्शकहरूको पहिलो रोजाइमा पर्दै आएका युवा जमातमा लोकप्रियता हासिल गरेका नायक अनमोल केसी आफूले संख्यामा भन्दा पनि गुणस्तरमा बढी ध्यान दिने गरेको बताएका छन्। चलचित्र क्याप्टेनमा व्यस्त रहेका नायक अनमोल चलचित्र क्याप्टेनको छायाङ्कन सकिने बित्तिकै नायिका तथा निर्देशक झरना थापा निर्देशित चलचित्र ए मेरो हजुर 3 व्यस्त हुँदैछन् भने त्यसपछि उनी निर्देशक मिलन चाम्स निर्देशित चलचित्र ब्याचलर बन्टीमा व्यस्त हुनेछन्। एकपछि अर्को सफल चलचित्रहरू दिइरहेका अनमोल चलचित्रमा चाहिँ विभिन्न ब्रान्डका सद्भावना राजदूतमा पनि नियुक्त भइरहेका छन्। नायक अनमोल चीनमा सफल मानिएको आइमार्स मोबाइलको सद्भावना राजदूतको रूपमा एक वर्षका लागि नियुक्त भएका छन्। महँगो पारिश्रमिकमा उक्त प्रोडक्टको प्रमोसनमा आबद्ध भएका नायक केसीले म संख्यामा भन्दा पनि गुणस्तरमा बढी ध्यान दिन्छु, यसैले मैले यो मोबाइलका लागि ब्रान्ड एम्बेसडर बन्नका लागि प्रस्ताव आएपछि पहिले मोबाइल प्रयोग गरेँ, यो नामको ल्यापटप प्रयोग गरेँ, सबै कुरा राम्रो लागेपछि म यसको प्रमोसन गर्नका लागि तयार भएको बताएका छन्। दशैं अगाडि नेपालमा लन्च हुन लागेको उक्त आइमार्स कम्पनीको मोबाइल, टिभी, ल्यापटप नेपालका लागि आधिकारिक विक्रेताको रूपमा ओपल मल्टिनेसनल प्रणाली रहेको बताइएको छ। क्यानाडाको टोरन्टोमा हरेक वर्षको 1 सेप्टेम्बरमा आयोजना हुने हिमालयन फेस्टिभलको 12औं संस्करणमा गायक रामकृष्ण ढकालले नेपाली चर्चित गीत सङ्गीत मार्फत क्यानाडामा रहेका नेपालीहरूलाई मनोरञ्जन दिएका छन्। पहिलो पटक क्यानाडा पुगेका लोकप्रिय गायक रामकृष्ण ढकालले बिहान उठ्ने बित्तिकैबाट आफ्नो प्रस्तुति सुरु गरेका थिए। राष्ट्रिय पोसाकमा सजिएर प्रस्तुत भएका गायक ढकालले त्यसपछि ढकालले आफ्ना चर्चित गीतहरू गाएर दर्शकहरूलाई मनोरञ्जन दिएको पनि बताइएको छ। करिब 5000 नेपालीहरूको सहभागिता रहेको उक्त फेस्टिभलमा गायक ढकालले बिहानै उठ्ने बित्तिकै गाउँदा दर्शक दीर्घामा भावुकता छाएको बताइएको छ। उक्त कार्यक्रममा नेपाली कला, संस्कृति, वेशभूषा, खाना र साङ्गीतिक प्रस्तुति समेत प्रदर्शन गरिएको थियो। राष्ट्रपति कार्यालय शीतल निवासमा मंगलबार आयोजना भएको एक भव्य कार्यक्रममा नेपाली कला क्षेत्रको विकास र प्रवर्धनमा योगदान पुर्याएको भन्दै कलाकार जितु नेपाल सम्मानित भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले कलाकार जितु नेपाललाई प्रबल जनसेवा श्री सम्मानबाट सम्मानित गर्नुभएको हो। सम्मानमा नेपाल राष्ट्रको गौरव एवं नेपाली जनताको हित अभिवृद्धिमा तपाईबाट भएको उल्लेखनीय योगदानको सम्मान स्वरूप प्रबल जनसेवा श्रीद्वारा विभूषित गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र विभूषण समितिका अध्यक्ष ईश्वर पोखरेलद्वारा हस्ताक्षरित सम्मान पत्रमा उल्लेख गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रबल जनसेवा श्री पदकबाट सम्मानित भएपछि चर्चित हास्य कलाकार जितु नेपालले राज्यबाट पहिलो पटक यति ठूलो सम्मान पाउँदा आफू निकै नै भावुक भएको बताएका छन्। हास्य टेली चलचित्र जिरे खोर्सानीमा मुन्द्रेको भूमिकामा प्रस्तुत भएपछि एकाएक चर्चामा आएका जितु नेपाल अभिनीत पछिल्लो चलचित्र राम कहानी यही शुक्रबार भाद्र 22 गतेबाट प्रदर्शनमा आउँदैछ। कलाकार जितुलाई बुढा सुब्बा म्युजिकको तर्फबाट बधाई तथा शुभकामना।
जग्गा धनीमा तिम्रै नाउँ, ओ भरिदिउँला, ओ भरिदिउँला।
यो दिल राजीनामा पास गरिदिउँला, गरिदिउँला।
झुक्याउने कुरै छैन, छल कपट हुँदै होइन, ढुक्कले यो दिलमा बसाइ सर, सानो एउटा बनाएर घर,
सानो एउटा बनाएर घर।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ,
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ। छोडिदेऊ, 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 जोडिदेऊ, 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 जोडिदेऊ।
गुन्द्रुक फकाउनु पर्दैन, साली पकाउनु पर्दैन।
लौ भन तिमीले कान्छी भटाइ नि, ठुलो भेनासँग बिहे गर्ने कि नगर्ने?
अलि तन्नेरी भएको भए त मैले नि नाइका भन्थेँ र, तर यस्तो बुढोसँग।
बुढो रे?
मैले भागौँ भन्दा किन मानेन भनेको त बल्ल पो थाहा भयो।
स्वास्नी भगाएर लैजाने तन्नेरीसँग पैसा चाहिँ कति छ नि?
बिहानीको त्यो शीत बनी तिम्रो पाउमा पर्न मन छ।
तँलाई छेरौट्या आर तन्नेरी लखेट्ने बेलामा सुँगुरको पाठो लखेटेर बस्छ तेरो बुद्धि।
ए भेना हेर न, आज पनि बाख्राले बोका खोज्यो कि भ्याउँछौ र?
थुइ कसटी के भन्छ तैँले?
जापानको गोरो गोरो मैयाहरू हेर्ने आँखाले हामी जब वन पाकाको मान्छेलाई के राम्रो देख्थ्यो।
वनपाखाको वन कुखुराको झोलमा ढेँडो च्वाप्प चोपेर क्वाप्प खाँदा कति मिठो हुन्छ।
उँभो जान खोला माया तल तलै झर्छ,
मलाई लान नौमतिर डोली ल्याउनु पर्छ।
नखाएसम्म रङ्ग नआउने, खाएपछि ढङ्ग नआउने, कसले बनायो होला?
यही ढुङ्ग्रेले आँखा घोटिदिनु पर्ने, देख्दैन यहाँ आफ्नो बुढीले बनाइराखेको।
अच्छा, बेनालाई हेपेको सालीहरूले त्यो चिम्सीको त दिन दिनै बिहे हुन्छ अरे।
पहिला जाने बानी साह्रै नराम्रो, 34 वर्षको उमेरमै 22 वटा पोइ फेरिसके।
त्यसरी अर्काको गुड भत्काइदियो भने त पाप लाग्छ, पाप।
अर्काको छोरो पाएर बसेकी स्वास्नीलाई लान्छु भन्ने लाछी पनि उस्तै, जान्छु भन्ने नकटी पनि उस्तै।
आचे भैँसीले राँगा खोज्यो भने त राँगा पो खोज्ने त, भेनालाई खोजेर हुन्छ त।
छि, कस्तो हात कामेको?
त्यही होला नि त म।
आत्तिनु हुँदैन कि? अचार के को पिनको साली कसको भेनाको? भेना, ओ भेना, बच्चाहरू सुट्यो कि?
तिमी पनि सुट न त।
म र त्यही।